र आज हामी साथीहरू accounting for consignment basis accounting for consignment भनेको चलानीको लेखाविधि, यसलाई नेपालीमा चलानीको लेखाविधि पनि भन्छ। यो विशेष गरेर बिबिएस फोर्थ इयरमा एकाउन्टमा आउने काम गर्छ। यसको लगभग लगभग 10 नम्बर थ्योरी, 15 नम्बर गरेर 25 नम्बरको सम्म यसको आउन सक्छ। यसमा के हुन्छ भन्दाखेरि कुनै पनि एउटा चलानीकर्ताले आफ्नो विक्रेतालाई केही सर्टेन पर्सेन्ट कमिसनको लागि आफ्नो सामानहरू बेच्ने काम गर्छ। जस्तै ए नाम गरेको बुटोलको मान्छेले आफ्नो सामान बी नाम गरेको मान्छेलाई, गुल्मीको मान्छेलाई बेच्ने गर्छ। यो अन्तरालमा के हुन्छ भन्दाखेरि एले आफ्नो सामान बीलाई बेच्नका लागि दिन्छ र बीले त्यो सामान बेचे बापत के हुन्छ भन्दाखेरि केही सर्टेन पर्सेन्ट कमिसन पाउने काम गर्छ। हो, त्यही कमिसनका निमित्त बीले ए को सामान बेच्छ। यो जुन यो सामान बेच्छ, यो मान्छेलाई कन्साइनर भनिन्छ, CONSIGNOR। र यो जुन सामान पाउँछ त्यसलाई कन्साइनी भनिन्छ। यसमा युजली के हुन्छ भन्दाखेरि मैले अब तपाईँलाई के भन्नुपर्छ भन्दाखेरि यसमा एले बीलाई सामान पठाउँदै गर्दाखेरि एदेखि खर्च हुँदै जान्छ। जस्तै एले केमा खर्च गर्छ? ट्रान्सपोर्टमा गर्न सक्छ, क्यारिएज, फ्रेज, इन्सुरेन्स हुनसक्छ सामानको देखि लिएर यो बीले जिपमा गाडीमा सामान पठाउँदादेखि लिएर यो जुन बीले सामान रिसिभ गरेर आफ्नो गोदामसम्म नपुर्याउँदासम्म यसले पनि विभिन्न सामानहरू खर्च गर्छ। जस्तै यो सामान बस पार्कमा आएर ओर्लियो भने यसले क्यारियर्सको खर्च गर्न सक्छ, त्यहाँबाट फ्रेजको खर्च गर्न सक्छ। यो सबै खर्चलाई हामीले यो जुन एले सामान बाटोमा पठाएदेखि र बीले गोदामसम्म त्यो सामान नलादासम्म जुन बिचको खर्च हुन्छ यसलाई भन्छ non recurring expenses. Non recurring expenses. यो पछि हामीले क्लोजिङ स्टक निकाल्दाखेरि यो हामीलाई काम लाग्छ, किनकि क्लोजिङ स्टक निकाल्दै गर्दाखेरि हामीले के बुद्धि पुऱ्याउनु पर्छ भन्दाखेरि क्लोजिङ स्टक निकाल्दाखेरि नन रिकरिङ एक्सपेन्सेसहरू कन्साइनर कन्साइनीले गरेको नन रिकरिङ एक्सपेन्सेसहरूलाई एड गर्नुपर्ने हुन्छ। अब यहाँ मैले सामान्य एउटा तपाईँहरूलाई जर्नल इन्ट्री बनाएर देखाइदिन्छु। जस्तै यो कन्साइनरले कन्साइनीलाई सामान पठायो, यो कन्साइनी यो बुटोलको, कन्साइनर हो गुल्मीको। जस्तै यसको इन्ट्री के हुन्छ भन्दाखेरि CON consignment to Gulmi account debit to good sent on CONSI to good sent on consignment account. यो यसले बीलाई सामान पठाउँदाखेरि यस्तो हुन्छ, being good sent on CONSIGNMENT, यस्तो हुन्छ। र यो बाटोमा एले विभिन्न किसिमका खर्च गर्छ। बाटोमा यसले गरेको विभिन्न किसिमका खर्चहरू पनि यसैले नै तिर्ने भएको हुनाले यसको खर्च के हुन्छ? Consignment to Gulmi account debit to bank, किनकि यसले आफ्नो खर्च ब्याङ्कका रूपमा गर्छ, ब्याङ्कबाट गर्ने भएको हुनाले बिङ एक्सपेन्सेस पेड। यस्तै गरेर एले बीको सामान गोदाममा नपुगुन्जेलसम्म सबै एले बीको पनि खर्च बेहोर्ने भएको हुनाले यसको इन्ट्री के हुन्छ भन्दाखेरि consignment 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 account consignment to Gulmi account debit to यसको नाम के हो? बी, किनकि बीको पैसा तिर्दिरह, बिज एकाउन्ट हुन्छ। Being expenses paid up. यो भयो एक्सपेन्सेसहरू पे गरेको। यदि हामीले कुनै पनि खर्च गरिन्छ यदि कन्साइनमेन्ट एकाउन्टमा भने त्यो सधैँ केमा हुन्छ? क्रेडिटमा हुन्छ। भने केही कुरा हामीसँग आउँछ, जस्तै एलाई 1 लाख रुपियाँको, एले बीलाई 1 लाख रुपियाँको सामान पठायो, त्यो सामान पठाए बापत बिच 80,000को सामान बिक्री भयो भने यसको इन्ट्री के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, किनकि सामान बिक्री गर्यो, त्यो भइसकेपछि बीले सामान बिक्री गर्यो, बीले सामान बिक्री गरेपछि पैसा आयो, B's account debit to good to consignment to Gulmi account. यो सब थोक गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि क्लोजिङ स्टक निकाल्नु पर्ने हुन्छ। क्लोजिङ स्टक निकाल्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो टोटल गुड्स कति गयो, जस्तै टोटल गुड्स सेन्ट आउटपुट यहाँ कति आउटपुट गयो, यसको एमाउन्ट टोटल गुड्स सेन्टमा जस्तै 1000 जान सक्छ, यसको प्राइस एक्स हुनसक्छ। यसमा एड गर्ने के भन्दाखेरि non recurring expenses of consignor. यो एड गरिसकेपछि यहाँ हाम्रो ऊ आउँछ। कतिखेर के हुन्छ भन्दाखेरि बाटैमा सामानहरू लस हुन सक्छन्, हराउन सक्छन्। यस्तो अवस्थामा हराएको सामानको रेट निकाल्नु पऱ्यो भने जहाँनिर सामान हराउँछ त्यहाँनिर गएर निकाल्नुपर्छ। जस्तै यहाँ अब नन रिकरिङ एक्सपेन्सेस यो जोडियो, त्यहाँबाट फेरि हामीले के जोडिन्छ भन्दाखेरि यो कन्साइनीको नन रिकरिङ एक्सपेन्सेस। यो गरिसकेपछि हामीले यहाँ क्लोजिङ स्टकको रेट निकाल्न सकिन्छ। जसरी कति क्लोजिङ स्टक रह्यो त्यसरी त्यही किसिमले डिभाइड गर्न पनि सकिन्छ। कतिखेर काहीँ नर्मल लस, एबनर्मल लस हुनसक्छ। एबनर्मल लस भयो भने एबनर्मल लसको त्यही अनुसारको नम्बर यससित प्रपोर्सनेट गरेर एबनर्मल लसको एमाउन्ट घटाउनु पर्छ भने आउटपुट पनि घट्छ। नर्मल केसमा केस कस्तो हुन्छ भन्दाखेरि नर्मल लस भएको अवस्थामा नर्मल लसको एमाउन्ट जिरो हुन्छ, किनकि नर्मल लसलाई एकाउन्टले नर्मल्ली लिने भएको हुनाले नर्मल लसमा एमाउन्ट जिरो हुन्छ, तर यसले यताको क्वान्टिटी घटाउने काम गर्छ। हो, यसरी हामीले यो गर्न सकिन्छ। यसमा सबै निकालिसकेपछि हामीले क्लोजिङ स्टक निकाल्छौँ। क्लोजिङ स्टक निकालिसकेपछि पछि तपाईँको कन्साइनमेन्ट एकाउन्ट गराइसकेपछि पर्सनल एकाउन्ट बनाइन्छ, बीको एकाउन्ट। बीको एकाउन्ट बनाइसकेपछि त्यसमा आएको जुन फाइनल एमाउन्ट हुन्छ त्यसलाई हामीले फाइनल सेटलमेन्टका रूपमा लिएर लास्टमा ट्रेडिङ एकाउन्ट गरिन्छ। त्यति गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि 15 नम्बरको हिसाब लगभग क्लियर हुन्छ। यसमा सधैँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कन्साइनमेन्ट एकाउन्ट बनाउँदै गर्दाखेरि जर्नल इन्ट्रिजमा के हुन्छ भन्दाखेरि गए जतिको क्रेडिटमा हुन्छ, आए जतिको डेबिटमा हुन्छ। जस्तै यहाँ कन्साइनरले सामान पठायो, गुड्स सेन्ट अन कन्साइनमेन्ट क्रेडिटमा भयो। त्यही बेला फेरि बीले जुन कन्साइनीले त्यो पैसा बेच्यो, पैसा आयो, यसमा के भयो? बीको बी डेबिट भयो। यो फर्मुला अप्नाउनु पर्छ। जस्तै विभिन्न कमिसनहरू बाँड्ने कुरा हुन्छ। हो, ल आजलाई यति, नेक्स्ट टाइम क्वेसनसित गरौँ ल।